आज यो पोखरा महानगरपालिकाले चाहिँ रासायनिक मल बिक्री वितरण गरिरहेको सङ्घ संस्थाहरूलाई त्यसलाई अनुमति पत्र दिएका छौँ। उहाँहरूको यो चाहिँ धानको मुख्य सिजन पनि हो, कृषकलाई बढी माग गर्ने बेला पनि भयो हुनाले के कस्तो अवस्था छ, अब स्टकको कस्तो छ, राखेको अवस्था के छ र बजारमा बिक्री मूल्य कस्तोमा बिक्री वितरण गरिरहनु भएको छ भनेर हामीले यो चरण चरणमा पनि गर्छौँ। र पोखरा महानगरपालिकामा उपमेयरज्यूको संयोजकत्वमा एउटा समिति पनि छ। त्यो समितिले चाहिँ स्थानीय स्तरमा चाहिँ मलको नियमन गर्ने, मूल्य कायम गर्ने, त्यसको अनुगमन गर्ने कामहरू पनि गर्छ। त्यो अन्तर्गत आज यो उपमेयरज्यूकै संयोजनमा हामी कृषि सामग्री कम्पनीबाट, कृषि ज्ञान केन्द्र कास्कीबाट, अनि जिल्ला प्रशासन कार्यालयबाट र महानगरपालिकाको टिम चाहिँ हामी यहाँ आएर आज हेऱ्यौँ। हेर्दै गर्दाखेरि विशेष गरेर महानगरपालिकाले अहिले यो क्षेत्रमा हामीले आज हेम्जा र वडा नम्बर 1मा जनैकता उपभोक्ता सहकारीमा र केही एग्रोभेटहरूमा पनि हेऱ्यौँ। कहीँ एग्रोभेटमा बिक्री वितरण गरिरहेको हो कि भन्ने तरिकाले पनि हेर्दै गर्दा आजको एग्रोभेटमा बिक्री वितरण गरेको चाहिँ पाइएन। एउटा चाहिँ अर्ग्यानिक डिएपी जस्तो देखिने खालको मललाई चाहिँ कृषक झुक्किएर बेच्नु भएको रहेछ। त्यो चाहिँ वास्तवमा डिएपी होइन, त्यो चाहिँ अर्ग्यानिक मल हो। कति कृषकहरूले डिएपी भनेर त्यो कालो मल लगाएर प्रयोग गर्नुभएको छ, मूल्य पनि महँगो छ, तर त्यो वास्तवमा त्यो डिएपी त्यो अर्ग्यानिक मल हालेकोमा खाद्य तत्त्व चाहिँ त्यति धेरै पाइँदैन। हामीले फेरि कति कृषकहरू झुकिएर त्यही मल उस्तै हो डिएपी भनेर मूल्य बढी तिरेर लगेर बारीमा प्रयोग गर्नुभयो भने हामीले सोचे जस्तो आम्दानी लिन सकिन्न, उत्पादन पनि लिन सकिन्न। त्यो हिसाबले कृषकहरू चाहिँ सचेत हुनुपर्ने देखियो। त्यो एउटा चाहिँ डिएपी के हो, अरे त्यो भनेको चाहिँ एग्रोभेटमा चाहिँ पाइने डिएपी चाहिँ त्यो डिएपी होइन। अब जो चाहिँ सहकारीहरूले चाहिँ बिक्री वितरण गर्नुभएको छ, सहकारीहरूमा के देखियो भने केही ठाउँमा चाहिँ अलिकति तोकिएको दर रेटभन्दा बढीमा बिक्री वितरण गरेको पनि देखियो। जस्तो हामीले हेम्जाको लागि भनेर युरियाको मूल्य चाहिँ 20 र प्याकेजिङ गरेर 2 भनेको थियौँ, बढीमा 22 रुपियाँ लिन सक्नेमा 23 रुपियाँ लिएको देखियो। अनि डिएपीमा पनि 49 तोकिएकोमा 2.51 लिनुपर्नेमा 1 रुपियाँ 52सम्म लिएको देखियो। र अब पोटासको मल चाहिँ त्यति धेरै स्टकमा पनि नरहेको र कृषकहरूमा प्रयोगमा नभएको हुनाले त्यतिकैमै रहेको अवस्था पनि देखियो। र को कृषकले लानुभएको र उहाँको फोन नम्बर र भरपाईसहित राख्नुपर्ने विवरणहरू पनि धेरैजसो संस्थामा चाहिँ नरहेको भेटियो होइन। अब केही सहकारीहरू विशेष गरी देवीस्थानका कृषि सहकारीले चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेको पाइयो भने अन्य सहकारीहरूमा चाहिँ अलिकति त्यो राखेको मूल्यहरू र कसले पाएको भन्ने कुरा पनि नरहेको छ। र अब यही कृषकले सबैलाई नेपाल सरकारले सहुलियतमा पाउने सरकारबाट भनेको सबैले पाउने भनेको यो अनुदानको रासायनिक मल हो। यो अनुदानको रासायनिक मल राज्यकै कुरा गर्ने हो भने अहिलेको मन्त्रालयको बजेट हेर्दा कृषि मन्त्रालयको 55 अरबको बजेटमा 30 अरब त रासायनिक मलको लागि मात्रै छुट्याएको छ। भनेको यो राष्ट्रिय चासो र आम कृषक भाटामा पुग्ने अनुदानको मल दुरुपयोग नहोस् र महँगोतिर नपरोस् र वास्तविक किसानले पाउन् र यो चाहिँ समयमा पनि पाउन् र हालको अवस्था के छ भन्ने हिसाबले नै हामीले चाहिँ राखेका हौँ। आज अरू अरू सहकारीहरू अब पोखरा महानगरपालिकामा हाम्रो 69वटा 70वटा थियो, हामीले एउटालाई चाहिँ गलत गरेको आधारमा हामीले कारवाही गऱ्यौँ। त्यो भएपछि हामीसँग अहिले 69वटा सङ्घ संस्थाले त्यसमध्येमा 4-5वटा चाहिँ हाम्रो व्यक्तिगत फर्महरूले पनि बिक्री वितरण गर्नुभएको छ भने अरू सबै सहकारी मार्फत बिक्री वितरण भएको छ। अन्य समूह सहकारीहरूले पनि अब यो हामीले तोकेको मूल्य र त्यसको बिलसहित बिक्री वितरण गर्नुपर्ने हुन्छ। यदि त्यो बिक्री वितरण त्यो अनुसार गर्नु भएन र कृषकहरूले बढी तिरेको कहीँ कसैबाट गुनासो आयो, उहाँले बिलसहित दिनुभयो भने हामी चाहिँ त्यो सहकारीलाई त्यो अथवा त्यो बिक्री गर्ने केन्द्रलाई चाहिँ हामी चाहिँ कारवाही गर्न बाध्य हुनेछौँ। हामीले अब पहिलो चरणमा उहाँलाई नियमअनुसारको कारवाही पनि गर्ने र उहाँहरूलाई चाहिँ आगामी दिनदेखि त्यो चाहिँ बिक्रीको लागि डिपो पनि नदिने खालको चाहिँ हामीले त्यसमा गर्छौँ। त्यो भएर मेरो यो अनुरोध चाहिँ के हो भने सम्पूर्ण कृषकहरूलाई जो जसले चाहिँ अब यो समय पनि छ मलहरू किन्नु भएको छ, कृपया तपाईँहरूले जहाँबाट मल किन्नुहुन्छ मल किनेको ठाउँमा बिल अनिवार्य रूपमा माग्नु होला। यो आधार हो। मलाई यतिमा दियो उतिमा दियो अथवा यति लियो अथवा घर लैसकेपछि मलाई पनि यति ल्याएको थियो भन्नुभन्दा पनि हामीले चाहिँ बिल लिन जरुरी छ। बिल लिइसकेपछि त्यहाँ जुन ठाउँबाट किन्नुहुन्छ तपाईँको आफूले लिएको चाहिँ भरपाई पनि गर्नु होला। कहिलेकाहीँ तपाईँको नाममा तपाईँले 10 किलो किन्नुभयो तर यतापट्टि 10को ठाउँमा 100 बनाएर भरपाई गरिरहेको पनि हुनसक्ला। त्यो हिसाबले पनि भरपाई गर्न पनि जरुरी छ। यो अहिले मलको रासायनिक मल निर्देशिका 2077 आएपछि चाहिँ यसलाई चाहिँ अब अलिकति तिनै तहको सरकारले सङ्घीय सरकारले कोटा निर्धारण गरेर खरिद गर्ने प्रक्रिया अनि प्रदेश सरकारले कहाँ कहाँ कस कसको कोटा, कुन कुन पालिकालाई कति, कुन कुन जिल्लालाई कति भनेर टुङ्गाइदिने अवस्था हो भने स्थानीय पालिकाले चाहिँ यसको मूल्य कायम गर्ने, कसलाई अनुमति दिने र कसलाई कति परिणाममा दिने भन्ने पनि हो। र त्यसको आधारमा चाहिँ अब बेला बेलामा समय समयमा चाहिँ गएर अनुगमन गरेर यसलाई चाहिँ यो व्यवस्थापनलाई चाहिँ अब चुस्त दुरुस्त पार्ने काम अन्तर्गतकै आजको हाम्रो यो भिजिट हो।